जसरी भए पनि हामी यहाँ ल्याएर सामु गराउँछौँ। हामी त्यसै खर्च लाउँदैनौँ, निःशुल्क गर्छौँ भन्छ।
अनि ती 20 लाख बाती चाहिँ के गर्नु पर्यो त? के गरियो त त्यति धेरै बाती?
ती बाती उनीहरूले अब बिहान बेलुकै आरती गर्छन् नि त, अनि उनीहरूले बालिरहन्छन्।
हजुर।
उता आकाशका 33 कोटी देवतालाई भनेर अस्ति बालेका ती सबैले काटे त्यहाँ। मैले पनि काटिरहेँ, आमै पनि काटिरहन्छन् हो भन्छन्, काट्छन् बाल्छन्। हुरुरु परदेखि हुरुक्क दिनै पछि धेरै काटे। अचेल त्यसो त गरेको छैन। बिहान बेलुका
अचेल त बाती काट्न छोडियो नि।
अनि पूजा गर्छन्, वेद पढ्छन्, आहुति दिन्छन्। दिनै पछि छ बेलुका 6 बजी, 6 बजी होइन 5 बजी।
अनि अचेल त बाती काटेको देखिँदैन त हिजो आज।
मैले अहिले काट्न छोडेँ। यसपालिका पनि 25-30 हजार त छन् त्यहाँ। हिजो अस्ति रुवाका काटेका ती चाहिँ अब यहीँ अब काट्न सक्दिनँ, यसो बालुन घरमा बिहान बेलुका भनेको बाल्दै बाल्दैनन्, के गर्नु त। बिहान बेलुकाको बत्ती भनेको कुरा कस्तो? बेलुकाको बत्ती लक्ष्मीको हो, बिहानको बत्ती पितृको। बिहान उज्यालो भइसक्दा 5 बज्दा घरमा बत्ती बलेन भने त्यति बेला के आएर के झुल्छ नि त्यहाँ। आएर देख्दाखेरि उज्यालो देख्यो भने आशीर्वाद दिएर फर्किन्छन्। अरे अब सबै अँध्यारो केही नभएको देख्यो भने निराश भएर फर्किन्छन्। अरे पितृ ती कहाँ मरेका छन् र, कोही छ र? हामी पनि गएर मरौँ न नि गएर। यो सास जाने आफ्नो शरीर फेरिने मात्रै,
शरीर चाहिँ फेरिन्छ तर मर्न चाहिँ मरिँदैन,
मरिँदैन, आत्मा मर्दैन।
आत्मा चाहिँ मर्दैन।
आत्मालाई ठाउँ खोज्छ र त अनि यो खानेकुरा ठिक पार्नु पर्यो, गर्ने कुरा पछिका लागि पनि हामीले त एकदम गर्नुपर्ने, पछिका लागि पनि पुण्य कमाउनु पर्छ भनेको छ। अनि म सक्दिनँ होइन भनेर चुप लाएर बस्यो भने कसले दिन्छ पछि?